स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरो कुराकानी गर्दैछौँ जसले सायद धेरैको जीवनलाई कतै न कतै छोएको छ। विषय हो घरेलु सम्बन्ध र त्यसमा आउने दरारहरू।
हो, र हाम्रो अगाडि Domestic Discord: Five Roots of a Broken Home शीर्षकको एउटा लेखको अंश छ। यसको नेपालीमा अर्थ हुन्छ घरेलु कलह, टुटेको घरका पाँच जडाहरू।
र चाखलाग्दो कुरा के छ भने यसले सम्बन्ध टुट्नुको सम्पूर्ण कारण महिलालाई नै देखाएको जस्तो छ। आजको हाम्रो उद्देश्य भनेको यसमा भनिएका कुराहरूलाई केलाएर हेर्नु हो, यसले के भन्न खोजेको हो भनेर बुझ्ने प्रयास गर्नु हो।
हो, हाम्रो काम यी विचारहरूलाई समर्थन वा विरोध गर्नु होइन, तर यस्तो सोचको पछाडि के मान्यता लुकेको हुन सक्छ भनेर खोतल्नु हो।
ल, त्यसो भए सुरु गरौँ है त। स्रोतले पहिलो चार कारणहरू महिलाको व्यक्तिगत स्वभावसँग जोडेको छ। ती हुन् जिद्दी, घमण्ड, जिब्रो र रिस। यी शब्दहरू सुन्दा नै निकै कडा र खै प्रत्यक्ष आरोप लगाए जस्तो सुनिन्छ नि, होइन र?
एकदम। र तपाईँले याद गर्नुभयो भने यी चारै कारणहरू व्यवहार र भावनाको व्यवस्थापनसँग सम्बन्धित छन्।
हो त।
यसले के देखाउँछ भने स्रोतले बाहिरी परिस्थितिहरूलाई, जस्तै आर्थिक समस्या वा सामाजिक दबावलाई पुरै बेवास्ता गरेको छ।
भनेपछि व्यक्तिको आन्तरिक स्वभावलाई मात्र दोष दिएको छ।
ठ्याक्कै। यो दृष्टिकोण अनुसार सम्बन्धको सफलता वा असफलता महिलाको आत्मनियन्त्रणमा भर पर्छ।
ल, पहिलो गुणबाटै सुरु गरौँ न, जिद्दी। अब सम्बन्धमा आफ्नो अडान राख्नु र जिद्दी हुनुमा त फरक होला नि। स्रोतले के भन्न खोजेको होला?
पक्कै पनि। आफ्नो विचार राख्नु त स्वस्थ सम्बन्धको लागि आवश्यक नै छ, तर यहाँ जिद्दी शब्दले नकारात्मक अर्थ बोकेको छ, जहाँ व्यक्ति तर्क वा परिस्थितिको वास्ता नगरी केवल आफ्नो कुरामा अड्किन्छ। त्यो म नै सही भन्ने मनोवृत्ति।
जसले संवादको ढोका नै बन्द गरिदिन्छ।
हो, सम्बन्ध भनेको त आपसी समझदारी र लेनदेन हो। जब एक पक्षले कुनै पनि हालतमा सुन्दिन भन्छ, तब सानो मतभेद पनि ठूलो बन्न पुग्छ।
अनि मलाई लाग्छ यही जिद्दीसँग घमण्ड पनि जोडिएर आउँछ, होइन र?
हो, यी दुई एकअर्काका पूरक जस्तै हुन्। घमण्डले म सही छु, तिमी गलत भन्ने भावना मात्रै जन्माउँदैन, यसले गल्ती स्वीकार गर्न र माफी माग्नबाट पनि रोक्छ। सम्बन्धमा कहिलेकाहीँ सरी भन्न सक्नु ठूलो कुरा हो, तर घमण्डले त्यो ठाउँ नै दिँदैन।
त्यसले त आफूलाई अर्को व्यक्तिभन्दा श्रेष्ठ ठान्ने प्रवृत्ति बढाउँछ।
हो, अनि सम्बन्धमा हुनुपर्ने सम्मानको भावना नै हराएर जान्छ।
अब तेस्रो कारण, जिब्रो। यो शब्द निकै सांकेतिक लाग्यो मलाई।
हो, यसको अर्थ बोली वा वचन नै हो। तरवारको चोट निको हुन्छ, वचनको चोट कहिल्यै निको हुँदैन भनिन्छ नि।
हो नि।
स्रोतले सायद त्यही भन्न खोजेको हो। कठोर, अपमानजनक बोलीले सम्बन्धको जगलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ।
निरन्तरको आलोचना, व्यङ्ग्य वा अर्को अगाडि होच्याउने बानी।
त्यसले आत्मसम्मानमा गहिरो चोट पुर्याउँछ र जब आत्मसम्मान टुट्छ, तब सम्बन्ध टुट्न धेरै समय लाग्दैन।
साँचो हो। अब चौथो व्यक्तिगत गुण, रिस। तर मलाई के अचम्म लाग्छ भने स्रोतले रिसलाई कारण भनेको छ, तर त्यो रिस किन उठ्छ भन्ने बारे केही बोल्दैन। के रिस आफैमा समस्या हो वा त्यो कुनै गहिरो समस्याको लक्षण हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। रिस आफैमा त एउटा प्राकृतिक भावना हो, तर त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराले फरक पार्छ। अनियन्त्रित रिसले आवेगमा आएर विश्वास तोड्ने काम गराउन सक्छ।
तर मेरो प्रश्न, त्यो रिस कुनै अन्याय वा उपेक्षाको परिणाम पनि त हुन सक्छ नि?
अवश्य। र स्रोतले ठिक यही कुरालाई बेवास्ता गर्छ। यसले रिसलाई महिलाको व्यक्तिगत कमजोरीको रूपमा मात्र प्रस्तुत गरेको छ। यसले लक्षणलाई नै रोग मानिदिएको जस्तो देखिन्छ।
हो, यी चार बुँदाको छलफलले के देखाउँछ भने स्रोतले सम्बन्ध टिकाउने सम्पूर्ण भावनात्मक जिम्मेवारी महिलाको काँधमा राखेको छ। अब हामी स्रोतको सबसे बडा ठूलो र सायद सबैभन्दा विवादास्पद दाबीमा जाउँ।
अँ?
लेखकले जिद्दी, घमण्ड, बोली र रिसलाई एकातिर राखेर यी सबैभन्दा ठूलो कारण उनको आमा बाबुको घर अर्थात् माइती घर हो भनेका छन्। यो त अलि अनौठो लाग्यो।
हो, यो नै यस स्रोतको सबैभन्दा विचार गर्नुपर्ने दाबी हो। पहिलो चार कारणहरू व्यक्तिगत थिए, तर यो पाँचौं कारणले सम्बन्धलाई दुई व्यक्तिबाट दुई परिवारको बीचमा ल्याइदियो।
यसको मतलब के हुन सक्छ? माइती पक्षको हस्तक्षेपलाई संकेत गरेको हो?
त्यो एउटा प्रमुख व्याख्या हुन सक्छ। विवाहपछि बनेको नयाँ परिवार एउटा छुट्टै इकाइ हो, होइन?
हो।
तर यदि छोरीको हरेक सानो ठूलो निर्णयमा माइती पक्षको निरन्तरको संलग्नता वा नियन्त्रण रहिरह्यो भने त्यसले पति पत्नी बीचको सम्बन्धलाई विकास हुन दिँदैन।
श्रीमान र उनको परिवारले यसलाई बाहिरी हस्तक्षेपको रूपमा हेर्न सक्छन्।
हो, अनि हाम्रो घर भन्दा पनि तिम्रो परिवार र मेरो परिवारको भावना विकास हुन थाल्छ।
तर एकछिन है, के यस्तो पनि हुन सक्दैन कि यो माइतीहरूको प्रभाव वास्तवमा महिलाले आफ्नो नयाँ घरमा भावनात्मक सुरक्षा नपाएको प्रतिक्रिया मात्र हो? मतलब समस्या माइतीमा होइन, घरमै पो छ कि?
तपाईँले एउटा अत्यन्तै महत्त्वपूर्ण कोण उठाउनुभयो। यो कुरालाई स्रोतले पुरै व्यवस्था गरेको छ। तर वास्तविकतामा यो पनि एउटा बलियो कारण हुन सक्छ। यदि महिला आफ्नो नयाँ घरमा एक्लो महसुस गर्छिन् वा उनको कुरा सुनिँदैन भने उनले भावनात्मक सहाराको लागि आफ्नो पुरानो घर खोज्नु अस्वाभाविक होइन।
भनेपछि यो अवस्थामा माइतीको प्रभाव समस्याको जड होइन, बरु घरभित्रको समस्याको लक्षण मात्र हो?
एकदम, यो एउटा पाटो भयो।
यसको अर्को मनोवैज्ञानिक व्याख्या पनि होला नि?
छ। दोस्रो व्याख्या महिलाको आफ्नै मनोवैज्ञानिक अवस्थासँग जोडिएको छ, जहाँ उनी नयाँ घरलाई पूर्ण रूपमा अपनाउन सक्दिनन्। उनी शारीरिक रूपमा एउटा घरमा र मानसिक रूपमा अर्को घरमा हुन्छिन्।
हरेक समस्या पर्दा श्रीमानसँग सल्लाह गर्नुको साटो माइतीमा सुनाउने बानी।
हो, वा आफ्नो नयाँ घरको वास्तविकता स्वीकार्न नसकेर माइतीकै जीवनशैलीको अपेक्षा गर्ने बानीले पनि असन्तुष्टि बढाउन सक्छ।
र तेस्रो व्याख्या सायद तुलनाको भावनासँग सम्बन्धित होला है?
हो, र यो निकै सामान्य तर खतरनाक बानी हो, आफ्नो श्रीमानको घरलाई निरन्तर आफ्नो माइती घरसँग तुलना गरिरहने।
मेरो बुवाको घरमा त यस्तो थियो, मेरी आमाले त यस्तो गर्नुहुन्थ्यो जस्ता कुराहरू।
हो, यस्ता तुलनाहरूले वर्तमान सम्बन्धलाई अवमूल्यन गर्छ। तर यहाँ मलाई तपाईँले अघि उठाएको कुरा फेरि जोड्न मन लाग्यो।
कुन कुरा?
के यो तुलनाको भावना महिलामा मात्र हुन्छ र? हाम्रो समाजमा पुरुषहरूले पनि त आफ्नी श्रीमतीलाई आफ्नी आमासँग तुलना गर्छन् नि।
हो त, मेरी आमाले पकाएको जस्तो भएन भन्ने कुरा त कति सुनिन्छ।
हो, तर स्रोतले यो पाटोलाई पुरै बेवास्ता गरेको छ। यसले के देखाउँछ भने स्रोतले एउटा खास सामाजिक लेन्सबाट मात्रै यो समस्यालाई हेरिरहेको छ।
त्यसो भए यी पाँचै कारणहरूलाई एकै ठाउँमा राखेर हेर्दा यसले कस्तो चित्र कोर्छ त?
यसले एउटा यस्तो चित्र कोर्छ जहाँ सम्बन्धमा समस्या आउँदा सम्पूर्ण भार महिलामाथि मात्र थोपिन्छ।
र पुरुषलाई आफ्नो व्यवहार र जिम्मेवारीबाट पूर्ण रूपमा मुक्त गरिदिएको जस्तो देखिन्छ।
ठ्याक्कै। यदि सम्बन्ध बिग्रियो भने दोष महिलामाथि नै जान्छ, उसको व्यवहार जस्तोसुकै भए पनि।
यो त सम्बन्धको होइन, नियन्त्रणको फर्मुला जस्तो पो देखियो।
हो, यसले सम्बन्धलाई दुईजनाको साझा यात्राको रूपमा नहेरी महिलाले दिनुपर्ने परीक्षाको रूपमा हेरेको छ।
र हामीले फेरि पनि के स्पष्ट पार्नुपर्छ भने हामी केवल हामीलाई उपलब्ध गराइएको स्रोतमा भएका विचारहरूको विश्लेषण गर्दैछौँ।
अवश्य, हाम्रो उद्देश्य यी विचारहरूलाई समर्थन वा विरोध गर्नु होइन, तर यस्तो सोचले के भन्न खोजिरहेको छ भनेर बुझ्नु हो।
यो स्रोत आफैमा पूर्ण सत्य होइन।
होइन, यो घरेलु कलहको विषयमा समाजमा रहेको एउटा विशेष र भनौँ भने परम्परागत दृष्टिकोणको प्रतिबिम्ब हो। यसले हामीलाई के सोच्न बाध्य बनाउँछ भने के सम्बन्ध टुट्नुका कारणहरू साँच्चै यति सरल र एकपक्षीय हुन सक्छन् र?
आजको हाम्रो छलफल निकै गहिरो रह्यो। यसको सार निकाल्नु पर्दा हामीले विश्लेषण गरेको स्रोतले महिलाको घर भत्किनुका पाँच कारणहरू औँल्यायो।
पहिलो चार व्यक्तिगत गुणहरू थिए: जिद्दी, घमण्ड, जिब्रो अर्थात् बोली र रिस।
र पाँचौं, जुन स्रोतका अनुसार सबैभन्दा ठूलो कारण हो, त्यो थियो उनको माइती घरको प्रभाव।
हामीले यो पनि विश्लेषण गर्यौं कि कसरी यो स्रोतले सम्बन्ध विच्छेदको सम्पूर्ण जिम्मेवारी महिलामाथि थोपेर एउटा एकपक्षीय र अपुरो तस्बिर प्रस्तुत गरेको छ।
हो, र यो छलफलपछि एउटा निकै गहिरो प्रश्न मनमा उब्जिएको छ, जुन श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ। स्रोतले महिलालाई आफ्नो घर बचाउनको लागि एउटा फर्मुला दिएको छ, आफ्नो स्वभाव नियन्त्रण गर र माइतीबाट टाढा बस। तर यसले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि छोडिदिन्छ। के एउटा यस्तो सम्बन्ध जसलाई टिकाउनको लागि एक व्यक्तिले आफ्नो व्यक्तित्व दबाउनुपर्छ र आफ्नो जरासँगको सम्बन्धलाई सीमित गर्नुपर्छ, त्यो साँच्चै घर कहलाउन लायक छ?
वा एउटा साँचो साझेदारी र घर बनाउनको लागि दुवै पक्षमा लागू हुने एउटा बिल्कुलै फरक नियम पुस्तिकाको आवश्यकता छ।
यो आफैमा एक गहिरो सोचको विषय हो।